अचानक धनको सफलता प्राप्ति हुँदैछ, अचानक किस्मत परिवर्तन हुँदैछ, भाग्य चम्किँदैछ। यी राशिहरूको 12 राशि मध्ये 5 राशि जसको किस्मत चम्किँदैछ 2082 पौष महिनाको 15 गतेबाट 12 राशिमा यी 5 राशि जसको लक्की एकदमै चौतर्फी भाग्य वृद्धि योग पनि बन्दैछ। जानौं ती कुन कुन भाग्यमानी राशि हुन् त? सर्वप्रथम चर्चा गर्नेछौँ 12 राशि मध्ये पहिलो भाग्यशाली राशि मेष राशि। मेष राशिका जनहरूका लागि यो पौष महिनाको 15 गतेबाट एकदमै सूर्य जस्तै जसरी चम्किन्छ तपाईको भाग्य, तपाई जे सोच्दै हुनुहुन्छ अवश्य नै तपाईलाई सफलता पनि प्राप्ति हुँदैछ। त्यस्तै गरी के केमा सफलता प्राप्ति हुँदैछ? शिक्षा, स्वास्थ्य, रोजगार, वैदेशिक क्षेत्र, त्यस्तै गरी कारोबार, त्यस्तै गरी पार्टनरसिपमा पनि तपाई मेष राशिका जातकका लागि एकाएक भाग्य चम्किने योग पनि तपाई मेष राशिका जातकलाई बन्दैछ। तपाई विदेश जान चाहनुहुँदैछ, तपाई सरकारी जागिर खाने कोसिस गर्दै हुनुहुन्छ, तपाईको ब्याङ्किङ सेक्टर जुन फाइनेन्सियल जुन डिपार्टमेन्टमा तपाईको भाग्य एकदमै सफलता प्राप्ति हुँदैछ। सेयर बजार, लगानी आदि क्षेत्रबाट पनि तपाई मेष राशिका जातकका लागि पनि भाग्य वृद्धिको योग पनि बन्दैछ। र अचानक तपाईको जीवनमा यस्तो घटना हुनेछ जुन घटनाले तपाई भाग्यशाली साबित हुनुहुँदैछ। तपाईले जे सोच्दै हुनुहुन्छ त्यो अवश्य पुरा हुनेछ। व्यापार व्यवसायमा एकदमै तीव्र गतिमा तपाईको ग्राफ बढेर जानेछ। सोचेका काम पनि तपाई मेष राशिका लागि एकदमै भाग्यशाली बन्दैछ। तपाई चिन्ता नलिनुहोस्, तपाई मेष राशिका जनको एकदमै धनको वर्षाको योग पनि अवश्य पौष महिनाको 15 गतेबाट देवगुरु बृहस्पति, शुक्र, मंगल आदि ग्रहको विशेष योगका कारण तपाई सफलता भूमि, ल्यान्ड आदिबाट पनि तपाईले सफलता प्राप्ति गर्दै हुनुहुन्छ। तपाई नयाँ रोजगारी या नयाँ व्यापार व्यवसायको क्षेत्रमा अगाडि बढ्न चाहनुहुँदैछ भने पनि तपाई मेष राशिका जनका लागि अचानक भाग्य वृद्धिको योग पनि बन्दैछ। त्यस्तै दोस्रो भाग्यशाली राशि कर्कट राशि। कर्कट राशिका धेरै जातकहरूको गुनासो रहेको छ, गुरुजी यो कर्कट राशि साह्रै पीडित राशि हो कि क्या हो, यसको कुनै जति जेसुकै गरे तापनि पहिल्यै पनि राम्रो भएको देखिँदैन, कारण के हुन सक्छ भन्ने धेरै भक्तजनहरूको जिज्ञासा पनि हामी माझ प्राप्त भएको छ। त्यो प्राप्त भएको जुन जनमानसको गुनासो छ, तपाई गुनासो, तपाई चिन्ता नलिनुहोस्। पौष 15 गतेबाट तपाई अवश्य नै शक्तिशाली बन्दै हुनुहुन्छ। तपाईको व्यापार व्यवसायमा सफलताको योग देखिएको छ। शैक्षिक क्षेत्रबाट विशेष लाभ पनि तपाई कर्कट राशिका जातकका लागि विशेष भाग्यशाली योग पनि बन्दैछन्। केही चमत्कारिक योग जसका कारणले तपाईलाई सफलतै सफलता प्राप्ति हुनेछ। माता लक्ष्मीको अनुपम कृपा पनि तपाईका लागि अवश्य नै बन्नेछ। यो एक काम तपाई यतिखेर शुक्र अस्त जरुर छन्, तर पनि तपाई कर्कट राशिका जातकका लागि भाग्यशाली योग, चौतर्फी धनलाभका योग र आउनेवाला समय तपाईका दीर्घकालीन योजनाहरू पनि एकदमै सफलता हुनेछन्। जस्तै तपाईको हार्डवेयर क्षेत्रबाट, त्यस्तै टेक्निकल क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सेतो चिजबाट अवश्य नै तपाईका लागि लाभदायक बन्नेछ र गरिब दुखीलाई, दिन दुखीलाई अवश्य नै सेवा गर्नुहोस्। तपाई कर्कट राशिका जनको अवश्य नै भाग्य वृद्धि यो पौष महिनाको 15 गतेबाट अवश्य लाभै लाभ, धनको अनुकम, त्यस्तै लक्ष्मी नारायणको पनि विशेष कृपा, भगवान भोलेनाथको पनि विशेष कृपा प्राप्ति गर्न सफल हुनुहुँदैछ तपाई कर्कट राशि। त्यस्तै तेस्रो भाग्यशाली राशि कुन हो त? अवश्य नै भिडियोलाई सेयर सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यस्तै यस्तै राशिगत ज्योतिषीय विश्लेषण तपाईहरुको सान्निध्य हामी ज्योतिषीय संसारको माध्यमबाट राख्ने गर्छौं। मित्रहरू, तेस्रो भाग्यशाली राशि हो कन्या राशि। धेरै जातकको गुनासो कन्या राशिको कहिल्यै पनि कुनै काम बन्दैन। अवश्य नै तपाईको जन्म कुण्डली हेर्नुहोला, तपाईको त्रिकोणात्मक लग्नमा कुनै यस्ता योगहरू बन्नेका कारणले गर्दा अवश्य नै तपाईलाई केही न केही सफलता नमिलेको हुन सक्छ। तर पनि अवश्य नै यो पौष 15 गतेबाट तपाई कन्या राशिका लागि बुद्धि विवेक, तपाईको नैराश्यता जुन तपाई नकारात्मक हुनुहुन्छ यो नकारात्मक हटाउनुहोला, सकारात्मक सोच तपाईको भाग्य वृद्धिको योग अवश्य बन्न सक्छ। मित्रहरू, तपाई कन्या राशिका लागि विदेश क्षेत्रबाट लाभ, सन्तान पक्षबाट लाभ, त्यस्तै गरी मित्रहरूबाट पनि तपाईलाई सहयोग प्राप्तिको योग विशेष देखिएको छ। यो पौष 15 गतेबाट तपाई कन्या राशिका जातक, जति पनि कन्या राशिका जातक जातिकाहरू, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, आर्थिक उन्नतिका कुराहरू, यी सबै कुरामा तपाई एकदमै भाग्यशाली साबित हुनुहुँदैछ। र तपाई मनोरञ्जनात्मक क्षेत्र, आध्यात्मिक क्षेत्रमा पनि हुनुहुन्छ भने तपाई कन्या राशिका जातकका लागि विशेष लाभको योग पनि बन्दैछ। र तपाईलाई भूमि, जग्गा, जमिन आदि सरकारी क्षेत्र आदिबाट प्रमोसन हुने, जागिरमा प्रमोसन हुने, विदेश यात्राको योग बन्ने, त्यस्ता किसिमका अनेक प्रकारका योगका कारणले गर्दा तपाई अवश्य नै भाग्यशाली र शक्तिशाली बन्न सफल हुनुहुने राशिका रूपमा हामी तेस्रो राशि कन्या राशिलाई लिएका छौँ। मित्रहरू, कन्या राशिका जातकहरू अवश्य नै आफ्नो सोच समझ, त्यस्तै गरी विचार पुर्याएर विचारको धनी विचारलाई निर्णयबद्ध रूपमा अगाडि बढाउनुहोला। अवश्य नै तपाई कन्या राशि भने सफलता हुनबाट लक्ष्मीको कृपाबाट तपाई अवश्य नै सुसज्जित भएर तपाईलाई लक्ष्मीको विशेष कृपा अवश्य नै हुनेछ। त्यस्तै गरी चौथो भाग्यशाली राशि जुन राशि रहेको छ, एकदमै बुद्धि विवेक र ज्ञानको धनी, अपार ज्ञान र बुद्धिका कारण यो चौथो राशि पनि एकदमै भाग्यशाली बन्दैछ। त्यो राशि हो धनु राशि। धनु राशिका स्वामी देवगुरु बृहस्पति, जसलाई ज्ञान बुद्धिका प्रतीक पनि मानिएको छ। तपाईको चेतना, तपाईको दिमाग, तपाईको सोच्न सक्ने क्षमता, एबिलिटीहरू एकदमै पुख्त रूपमा हुने गर्छन् र तपाई अवश्य नै यो पौष महिनाको 15 गतेबाट अवश्य नै लक्की साबित हुनुहुनेछ। धनको विशेष कृपा पनि प्राप्ति हुनेछ। माता लक्ष्मी, त्यस्तै गरी गणेश भगवानको आराधना, गणेश भगवानका ओम गं गणपतये नमः यो मन्त्रको उच्चारण गर्नु, आफ्ना गुरु मन्त्रहरूको उच्चारण गर्नु तपाईका लागि विशेष लाभको योग पनि अवश्य नै बन्दैछ। तपाई धनुराशिका जातकहरू अलिकति सोच्ने र अलिकति आफ्नो भाग्यलाई पनि डिफेन्स गरिरहनु भएको छ, तर पनि तपाई खुल्ला मेजोरिटीका साथ सोचलाई अलिकति फराकिलो बनाएर चिन्तन गर्ने कुराहरूलाई अलिकति तीव्र गतिमा हरेक क्षेत्रमा सोच सम्झेर तपाई अगाडि बढ्नु तपाईलाई सफलताको कारण पनि बन्न सक्छ। भाग्य वृद्धिको योग पनि अवश्य नै बन्नेछ। मित्रहरू, अवश्य तपाई हाम्रो यतिखेर ज्योतिषीय संसारमा हेरिरहनु भएको छ। अचानक भाग्य वृद्धि हुने पौष महिनाबाट भाग्यशाली राशि 5 राशिको चर्चा पनि हामी गर्दैछौँ। अवश्य त्यो राशि मध्ये धनु राशिको चर्चा तपाईहरूलाई यतिखेर विस्तृत रूपमा ग्रह गोचरका आधारमा तपाईहरूलाई जानकारी दिइरहेका छौँ। मित्रहरू, अवश्य धनु राशि पनि चौथो भाग्यशाली राशि हो। अब त्यस्तै पाँचौं र अन्तिम भाग्यशाली राशि जसको भाग्य दिन दुगुनी रात चौगुनी सोचे अनुसारको धनको कृपा, लक्ष्मीको कृपा अवश्य नै तपाईलाई प्राप्ति हुँदैछ। त्यो चौथो पाँचौं भाग्यशाली राशि कुम्भ राशि। कुम्भ राशिका जातकहरू तपाई हामीलाई यतिखेर हेरिरहनु भएको छ। संसारका विश्वका जुनसुकै कुनाबाट पनि हामीलाई हेरिरहनु भएको छ भने विद्यार्थी भाइ बहिनी होस्, चाहे तपाई टेक्निकल क्षेत्रमा, IT क्षेत्रमा तपाई कार्यरत हुनुहुन्छ भने विशेष सफलताको योग पनि तपाईलाई बन्दैछ। शत्रुहरू परास्त भएर जान्छन्। कोर्ट कचहरी मुद्दा मामला झै झगडा पछिल्लो समय तपाईको एकदमै दिन खराब थियो होला, शनिको मार थियो होला, शनिले तपाईलाई कष्ट दिइरहेका थिए होलान्। शनि तपाईको कर्मदायक ग्रह हो, शनिले तपाईलाई रोग कष्ट चिन्ता दिएका थिए होलान्। तर अब आउने पौष 15 गतेबाट तपाई एकदमै लक्की र भाग्यशाली रूपमा हामी तपाई कुम्भ राशिलाई हेर्न सक्छौँ। र कुम्भ राशिका जातक सामाजिक क्षेत्र, त्यस्तै गरी राजनीतिक क्षेत्रबाट, पार्टनरसिप, औद्योगिक क्षेत्रबाट तपाईलाई विशेष लाभको योग पनि अवश्य नै बन्दैछ। तपाई जे सोच्दै हुनुहुन्छ अवश्य नै हरेक कामबाट तपाईलाई भाग्य वृद्धिका विशेष सूचाङ्कहरू, सफलताका योगहरू, सपनाहरू पनि एकदमै राम्रा आउने र तीव्र गतिमा तपाईको भाग्य वृद्धिको योग पनि अवश्य कुम्भ राशिलाई बन्दैछ। मित्रहरू, कुम्भ राशिका जातकहरू यतिखेर हामीलाई हेर्नु भएको छ भने सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनुहोला। तपाईको राशि कुन हुन सक्छ? यी पाँचवटा राशि मध्ये तपाईको राशि परेको छ परेको छैन, अवश्य नै आफ्नो राशि लेखेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। जय शम्भो, जय राधे, राधे राधे भन्ने पनि लेख्न सक्नुहुनेछ। ओम नमः शिवाय लेख्नुहोस्। तपाई अवश्य यी पाँच भाग्यशाली राशिको पौष 15 गतेबाट लक्की चौतर्फी भाग्य वृद्धि र भाग्य एकदमै धनै धनको वर्षाको योग र सफलता पनि प्राप्त गर्न सफल हुनुहुँदैछ। र यस्तै यस्तै अरू जानकारीका लागि पनि ज्योतिषीय संसारलाई फटाफट सेयर, सब्सक्राइब र कमेन्ट गर्न भने न।